हेर्नुहोस्, अब तपाईँलाई याद भएकै कुरा हो, अहिले दिनदिनै दिनदिनै हाम्रो सन्तान त कम्ती भएर गइरहेको छ।
सिबी टोलीको अहिले प्रस्तुति आफ्नो सुत्रुङ यानि पिन्चुलाको
अब यो सन्तानले बढाएर लैजाऊ भन्ने कुरा त अब
उहाँले एक्सन देखाउनु हुँदैछ।
बडो अचम्मकै कुरा हो। जब कसैको बढाउने कसैकोमा शक्ति त छैन है।
अझ नानीको खुट्टामा हेर्नुहुन्छ भने तिनजना नानीहरूले खुट्टा टेक्नुहुँदैछ।
तर अब सबै मान्छे चाहिँ साह्रै बेसी फ्यामिली कन्सियस भयो।
यसको मतलब पिन्चुले उहाँले खुट्टा टेकेर आफ्नो सिबी टोली अगाडि बढाउनुहुँदैछ।
फ्यामिली कन्सियस भएकोले गर्दाखेरि सन्तानै फैलाउँदैन होइन, कम्ती सन्तान जन्माउने, एउटा आमा बाउ एउटा बाउको छोरा अथवा छोरी एउटा जाने, एउटा सन्तान फैलाएर राख्ने होइन। अनि एउटा बच्चा अब कोही पनि भइगयो भने त्यसै अब आफ्नो जिन्दगी त्यस्तै अघि अब टुराटुरी जस्तो त होइन, अब के भन्नु, अब नानी बेगरको सन्तान बेगरको बाउ आमा भएर बस्नु परेको जिन्दगी चाहिँ। र यसले गर्दा थुप्रो कुराको नोक्सानी हुन्छ भोलि पर्सि। अहिले त केही छैन है, अहिलेसम्म हाम्रो सन्तान थुप्रै छ है, अब देखिराखेको छौँ। तर पनि फ्युचरमा गएर हामीलाई आपतमा पर्छ कि भन्ने डर लाग्छ। अब सिक्किममा चाहिँ हेर्नुहोस्, हाम्रो सरकारले अब सबैलाई त गर्न सक्दैन, तर अब स्पेसल्ली जो पनि कर्मचारीहरू हुन्छ, कर्मचारीहरूलाई नानी एउटा नानीदेखि दुईवटा नानी जन्मायो भने उहाँलाई इन्क्रिमेन्ट दिने गरेका छौँ है। एक इन्क्रिमेन्ट, अर्को जन्म दुई इन्क्रिमेन्ट गरेर हामी इन्क्रिमेन्ट दिएर पनि हामी अलिकति सन्तान अब पपुलेसन बढाउने कोसिसमा छौँ। अहिले हामी सिक्किम त धेरै घटेर तल पुगिसकेको छ, धेरै नै कम्ती छ।
अर्को नानीहरूले अहिले
त्यसले गर्दाखेरि यसलाई अलिकति बढोत्तरी गर्ने र अनि अब
परेवा चरीको एक्सन देखाउनु हुँदैछ नानीहरूले।
सन्तान नभएकाहरूलाई सिक्किम सरकार आफैले पैसा दिई वात्सल्य जस्तो हो कि अब काम गरेर आइभिएफ गरेर पनि नानी जन्माइदिने काम पनि गरिरहेको छ।
र यो परेवा चरी मानिसहरूसँग सदियौँ पहिले घरमै रहने अनि हाम्रो आफ्नो मालिकको सुरक्षा गर्ने यो परेवा चरीको नानीहरूबाट हजुरले
र अब नानी जन्मिँदा
वात्सल्य
हेर्नुहुँदैछ।
आमाहरूलाई म्याटर्निटी लिभ 1 वर्षको हो, अनि बाउलाई पनि त्यसमा 1 महिनाको गरेर यस्तो थुप्रै स्किमहरू हामीले दिएको छौँ।
वात्सल्य।
सन्तानै आइभिएफ हामीले गरिराखेको छौँ। अनि आइभिएफबाट थुप्रै अहिले सन्तान पनि भएको छ धेरैजनाकोबाट है। तर अब भने जस्तो हामी 100% त्यसमा हामी सक्सेस त छैनौँ, तर पनि हामी कोसिस छ सरकारको कि हामी यसरी सन्तान फैलाउने। तर अब यो सन्तान फैलाउने भन्ने कुरा सरकारले मात्रै गरेर हुँदैन।
अच्छा, तपाईँहरूको सरकार आइसकेपछि के लाग्छ तपाईँहरूलाई, दार्जिलिङ पहाड अनि सिक्किमको सम्बन्धमा मिठास आएको हो?
मिठास त यथावत नै छ जस्तो लाग्छ मलाई त। हामी दार्जिलिङलाई हेर्छौँ, दार्जिलिङ जहाँ छ त्यहीँ नै छ, हामी जहाँ छौँ त्यहीँ नै छौँ। हामी आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो विशेषता बोकेर हामी आइरहेको छौँ।
नानीहरूले अब सिबी टोलीले आफ्नो एक्सनमा धोबिनी चराको
र अब हामी सरकार नै, हाम्रो सरकार आए पश्चात सरकारको आफ्नो नीति हुन्छ, आफ्नो इच्छा हुन्छ।
एक्सन देखाउनु हुँदैछ। यो धोबिनी चरा पौराणिक कहानीमा लेखिएको छ कि सुम्निमा पारुहाङलाई आफूसँग बचाइदिने यो धोबिनी चरा अरे।
अब सरकार कसरी चलाउनु भन्ने कुरा, सिक्किमलाई कसरी दिशा दिनु भन्ने कुराहरू आफ्नो आफ्नो हुन्छ र हामी त्यो दिशामा जान्छौँ। अब जुन कुरा यहाँ फेरि नमेल खान होइन, दार्जिलिङमा त्यो हाम्रो कुरा मेल खाँदैन, अनि दार्जिलिङको कुरा हामीमा मेल खाँदैन।
र धोबिनी चरा जसरी शिरमा आफ्नो सेतो टाउकोमा सेतो धागा हुन्छ भने आजको
तर अब दार्जिलिङलाई परेको पिर मार्खा चाहिँ हामीलाई पनि पिर मार्खा चाहिँ लाग्छ, त्यो चाहिँ पक्कै कुरो
अन्तमा दार्जिलिङवासी।
नानीहरूले हाम्रो चराको एक्सन नानीहरूले गर्नुहुँदैछ भनेर।
होइन। हामी एसटिएनएममा तपाईँको दार्जिलिङ कालेबुङबाट अर्थात् हामी बाहिरबाट आउने, स्पेसली दार्जिलिङ कालेबुङबाट आउने नानीहरूको अब बिमारीहरूको चाहिँ हामीले धेरै नै उपचार गर्दैछौँ। अनि अहिले पनि हामी गर्दैछौँ। अब हामी भन्छौँ भने कि आउनुहोस्, गराउनुहोस्, किनकि तपाईँहरूको लाई पिर परेको र हामीलाई पिर परेको एउटै कुरा हो। धेरै पैसा लाग्छ होला होइन, र कम्ती पैसामा अनि राम्रोसँग उपचार गरेर जानुहुन्छ भने सिक्किममा आएर उपचार गर्दा जाँदा हुन्छ, किनकि स्वास्थ्य सबैको लागि इम्पोर्टेन्ट नै हो है। त्यसले गर्दा हामी त्यसमा पुरा मद्दत गरिरहेको छौँ सिक्किमबाट चाहिँ स्वास्थ्यको लागि हामी त्यसमा कुनै विघ्न बाधा हामी हालेका छैनौँ। र अर्को रह्यो, म दार्जिलिङवासीलाई म अघि नै मैले मेरो भाषणमा पनि मैले कुरा राखेँ, हामी सिंहकै सन्तान हो, हामी राजै हो, राजै जस्तो गरेर बस्नुहोस् है भनेर भन्न चाहन्छु।